योहो बहसको साथमा।
Garima Bikas Bank. Access to all.
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home.
नमस्कार। योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ओमकार प्रसाद श्रेष्ठ। उहाँ वरिष्ठ नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसका, पूर्व सांसद मञ्चका अध्यक्ष पनि, पूर्व मन्त्री, अनुभवले खारिएका व्यक्ति। प्रजातान्त्रिक आन्दोलनमा लामो कठोर उहाँले तपस्या पनि गर्नुभएको छ। नेपालको पछिल्लो राजनीतिक परिवर्तनसँगै सधैँ नेपालको राजनीतिको केन्द्र भागमा रहेको प्रभाव पार्ने नेपाली काङ्ग्रेस यतिखेर निरीह, कमजोर, प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नबाट च्युत हुँदै गएको यस्तो आक्षेप आम मानिसले लगाउन थालेका छन्। झन्डै 80 वर्षको हुनुभयो ओमकार प्रसाद श्रेष्ठ। कसरी सोच्नुहुन्छ पछिल्लो नेपालको राजनीतिक अवस्था, नेपाली काङ्ग्रेसको यो हविगत, वामपन्थीहरूको नेपालको राजनीतिमा वर्चस्व, नेपालको प्रजातान्त्रिक आन्दोलन र वर्तमानले दिएको सन्देश, नेपालको प्रजातन्त्रको भविष्य उप कुन रूपमा उहाँ बुझ्नुहुन्छ? आम जनजीविकाको सवाल, जनताको पीडा, परराष्ट्र मामिलामा कतिपय सवाल उप प्रश्न उठ्न थालेको स्थिति, छिमेकी देशहरूसँग बिग्रदै गएको सम्बन्ध, व्यापक जनअसन्तुष्टि, यसले ल्याउने परिणाम र वर्तमानलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
बहुत लामो समयपछि तपाईँसँग कुरा गर्ने अवसर प्राप्त भयो, बहुत खुसी लाग्यो मलाई तपाईँसँग कुरा गर्न पाउनु।
धन्यवाद। म त यसपालि बोल्दिनँ भनेर बसिरहेको थिएँ, तपाईँले बोलाइहाल्नुभयो, नाइ भन्न नसकेर मात्रै म आएको।
बहुत धन्यवाद छ यहाँलाई। म अब कहाँबाट सुरु गरेँ भने तपाईँ जस्तो काङ्ग्रेसमा निरन्तर लागि पर्नुभएको के का लागि भन्दा दलीय प्रतिस्पर्धात्मक राजनीति मूलत प्रजातन्त्रका लागि, प्रजातन्त्रको विकल्प छैन भन्ने मान्यताका साथ म तपाईँलाई अहिले पनि सम्झिरहेको छु, तपाईँ किसुनजी, गणेश मानजीहरू सँगसँगै हिँडेको। तर वर्तमानमा मानिसले कसरी टिप्पणी गर्न थाले, आलोचना काङ्ग्रेसको कसरी गर्न थाले भने काङ्ग्रेस अब काङ्ग्रेस जस्तो रहेन। गणेश मानजीले रोएर काङ्ग्रेस छोड्नुभयो, किसुनजीले रोएर काङ्ग्रेस छोड्नुभयो। वर्तमानमा आइपुग्दा प्रमुख प्रतिपक्षीको भूमिका पनि निर्वाह गर्न सक्ने अवस्थामा काङ्ग्रेस छैन। यसले निराशा बाहेक काङ्ग्रेसका कार्यकर्तालाई, शुभेच्छुकलाई र आम मानिसलाई जो काहीँ न कहीँ प्रजातन्त्रप्रति आस्था राख्थे, निराशा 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 यस्तो धारणा आउन थाल्यो। तपाईँ जस्तो मान्छे यतिखेर कसरी विश्लेषण गर्नुहुन्छ, कुन रूपमा तपाईँको बुझाइ छ, म अलिकति सुन्छु, त्यसपछि म अरू क्रमशः उठान गर्छु, कृपया।
धन्यवाद। हेर्नुहोस्, नेपाली कङ्ग्रेस यसको इतिहासको बारेमा त मलाई केही भन्नु नै छैन, जग जाहेरको इतिहास हो। तिन चारचोटि त ठुलो ठुलो राजनीतिक आन्दोलन क्रान्ति गरेर देशमा आवश्यक परिवर्तन जम्मै ल्याएकोमा अगुवा भूमिका नेपाली कङ्ग्रेसकै हो। राणालाई पनि हटाए, पञ्चायतमा पनि चेन्ज परिवर्तन गराए, त्यसपछि जो अहिले गणतन्त्र आयो त्यसमा पनि आन्दोलनको अग्रणी भूमिका चाहिँ नेपाली कङ्ग्रेसकै थियो। रह्यो कुरा अहिले कसरी यस्तो भयो भन्ने तपाईँको जो चिन्ता, वास्तवमा नेपाली कङ्ग्रेसप्रति तपाईँको आस्थाको अभिव्यक्ति ठान्छु कि नेपाली कङ्ग्रेस नभइदिए हुन्थ्यो भन्ने तपाईँको जो चाहना छ, त्यो चाहनाको अभिव्यक्ति पनि म ठान्छु। वास्तवमा म पनि अचम्म मानिरहेको छु। मसँगै दुई चार वर्ष पछिको होला त्यो जेनेरेसनका अहिलेका जो हाम्रा पदाधिकारी, कङ्ग्रेसका पदाधिकारीहरू छन्, यिनीहरूले कम दुःख गरेका होइन।
यति शेरबहादुरजी, रामचन्द्रजी लगायत यिनीहरू कम दुःख गरेका मान्छेहरू होइनन्।
शेरबहादुरजी लगायत अरू कतिपय
साह्रै दुःख गरेको, साह्रै भलाद्मी, साह्रै क्रान्तिकारी, त्याग पनि गर्न सक्ने, दुःख पनि खप्न सक्ने, सब प्रजातन्त्रको लागि लडेका मान्छेहरू। तर यसरी आमूल यो मेटाफर्सिस चेन्ज भन्छ नि, हाम्रो यो कुमारकोटीले तानेर लगेर साङ्लोलाई कुमारकोटी बनाउँछ भने जस्तो कसरी यी साथीहरू यसरी परिवर्तन भए, म सम्झँदाखेरि अचम्म लाग्छ। अहिले पनि भेट्दाखेरि कहिलेकाहीँ धेरै भयो, अहिले त 1-1.5 वर्षै भयो शेरबहादुरसँग भेट्न भएको, त्योभन्दा पहिले भेट्दा मैले भनेको थिएँ शेरबहादुरजी यसरी भएन भन्दाखेरि मैले के गर्नु पर्यो त भन्नु, मैले केही गर्नु परेन, तिमी 21 सालको शेरबहादुर भइदिए पुग्छ। तिमी 21 सालमा जुन स्पिडमा कङ्ग्रेस बन्यो त्यो स्पिड अनुसार तिमी काम गर्दै पुग्छ। मलाई केही अरू पऱ्यो म परिवर्तन तिमीसँग खोज्दिनँ, त्यति त भइदियो, किन चाहिँ परिवर्तन भएको तिमीलाई? अब चाहिने जति अब आवश्यक अत्यावश्यक न्यूनतम आवश्यकताको कुरा गर्ने हो भने त्यो यथेष्ट भइसकेको छ। जीविकोपार्जनको लागि तिम्रो कुनै चिन्ता छैन, बस्नको लागि कुनै चिन्ता छैन, जुन कुरा हामी एक टाइममा थियो पनि। अब यति जम्मै भइसकेपछि होइन अब त चेन्ज भइदियो, अब त चेन्ज भइदियो र निष्पक्ष भएर पार्टीमा सबै पार्टीका सबै साथीहरूलाई मेरा साथी हुन् भनेर भनिदियो। मेरा भन्नासाथ सबै आफ्नै हुन्, किन कोही कङ्ग्रेस कोही पनि कसैको होइन। अहिले कोही विभाजित कहाँ छ भन्दा माथिल्लो पदाधिकारीको तहमा छ। त्यो पदाधिकारीले तल जबरजस्ती विभाजित गर्दैछन्। तलका साथीहरू वास्तवमा नेपाली कङ्ग्रेसप्रति यति वफादार छन्, जेसुकै भए पनि रुख देखेपछि त्यो चार चार झन्डा देखेपछि त्यसै अगाडि जान्छ, मान्छेको पछि लाग्दैन। तर त्यस्ता कार्यकर्ताहरूलाई पनि तपाईँहरूले समूहमा विभाजित गरिदिएर यो कङ्ग्रेसको बिजोड बनाइदिनु भएको छ। अहिले पनि मसँग भन्ने हो भने तपाईँले कङ्ग्रेस बिग्रियो, कङ्ग्रेस कमजोर भयो त भन्नुभयो, म कङ्ग्रेस कमजोर भन्दिनँ, कङ्ग्रेस अहिले पनि सशक्तै छ। तर कङ्ग्रेसका सञ्चालन गर्ने जो ड्राइभर, तपाईँको अहिले म गाडी चढेर आएँ, ड्राइभर यदि गतिलो भइदिए नभइदिएको भएदेखि त्यो गाडीले के गर्छ ठेगान हुन्न। गाडी राम्रो भएर मात्रै हुँदो रहेछ, ड्राइभर पनि राम्रो हुनुपर्दैछ। अहिले ड्राइभर गतिलो परेन, ड्राइभर
केन्द्रीय नेतृत्व समस्या रह्यो नेपाली काङ्ग्रेसको।
एकदम पदाधिकारीहरू यति सेल्फ सेन्टर भयो, किन भयो त्यसको चाहिँ खोज वास्तवमा गर्नै पर्छ। या मेरो नेपाली कङ्ग्रेस मात्रै होइन, अरू पार्टीका पनि, चाहे तपाईँले नेकपा भन्नुहोस्, नेकपा एउटा पार्टी त भन्छ, माओवादी र एमाले मिलेर एउटा पार्टी त भयो भन्छ। अहिले पनि तपाईँ भन्नुहुन्छ भने त्यो भित्र गएर गइदिएर खोज्ने, अहिले पनि दुईवटा पार्टी अफिस छ उहाँहरूको, एउटा अफिस होइन। सिंहदरबारमा गए पनि दुईवटा अफिस छ, बाहिर पनि दुईवटा अफिस छ। यी एउटा भइसकेको छैन। तर जनतालाई एउटा भएँ एउटा भएँ एउटा भएँ भनेर जनता र कार्यकर्ता झुक्याइदिएको छ।
काङ्ग्रेस कुनै सुध्रने तपाईँ यथास्थितिमा चान्स केही देख्नुहुन्छ?
म त्यही भन्दैछु।
किनभने महाधिवेशनको पनि सन्निकट छ, नेतृत्वमा अब लुछाचुडी जस्तो सबै गुट उपगुटको शिकार भएको छ।
म कङ्ग्रेस मात्रै, मैले यो नेता किन बिग्रिए भन्ने कुरा भन्नु। अहिले कम्युनिस्टको पनि हेर्नु होला, अहिले सरकारमा जो छ कसरी नेताहरूको बिचमा विभाजन छ, त्यस्तै कङ्ग्रेसको पनि त्यही हालत हो। अब यो हालतलाई सुधार्ने भने कसले भन्दाखेरि महाधिवेशनले। महाधिवेशन भनेको के भन्दाखेरि महाधिवेशन भनेको चुनाव होइन, चुनाव मात्रै होइन। चुनाव पनि वास्तवमा चुनाव भन्ने शब्द नै वास्तवमा गलत हो, त्यसमा महाधिवेशनमा प्रयोग गरेको। जिम्मेवारी कसले लिने भन्ने, किनभने विगतको विश्लेषण आगतको कार्यक्रमलाई कसरी कसलाई जिम्मा दिएर चलाउन लाउने भन्नको लागि हुने महामत। कि विगतको विश्लेषण न विगतको विश्लेषण भएको छ, न आगतको लागि कुनै कार्यक्रम छ, तर नेतृत्व चाहिँ मलाई चाहियो भनेर हिँडिरहेछन्। यसरी त्यो अधिवेशनले पनि केही लछारपाटो लाउँदैन। यदि नेपाली कङ्ग्रेस सुध्रने हो भने नेपाली कङ्ग्रेसले सबभन्दा पहिले कार्यक्रम के हो त, कार्यक्रम अब यो अधिवेशनपछि हामी म के कार्यक्रम लिएर अगाडि बढेको छु भन्ने, त्यो अध्यक्ष बन्छु भन्ने, सभापति बन्छु भन्नेहरूले त्यो कार्यक्रम ल्याएको खोइ न शेरबहादुरजी ल्याउनुहुन्छ, न शेखर कोइराला ल्याउनुहुन्छ, न शशाङ्क ल्याउनुहुन्छ, न रामचन्द्रजी ल्याउनुहुन्छ। भर्बल कुरा गरेर हुन्न। लिखित डकुमेन्टलाई त यहाँ नटेर्ने ठाउँमा संविधान आफूले ड्राफ्ट गरेर संविधान घोषणा गरेर निस्केको भोलिपल्ट पार्टी छोडेर म संविधान मान्दिनँ भने हिँड्ने देशमा यहाँ मौखिक कुरा गरेकोलाई कसले पत्याउने? किन पत्या लाग्दो पदाधिकारी अहिले छैन।
उहाँ चाहिँ नेता भन्नु, म पदाधिकारी भन्न रुचाउँछु। किन नेता बन्नलाई जनताको विश्वास हुनु पर्यो। यी जनताको विश्वास होइन, पार्टीको ग्रुप बनाएर त्यो ग्रुपबाट पद हट्याउन सफल भएकाहरू, त्यसले गर्दाखेरि जनताको नेता हुनु। अहिले भन्नुहोस् न, नेकपाको नेता कुनै नेता सम्पूर्ण पार्टीको नेता बनाएछ? त्यस्तै नेपाली कङ्ग्रेसको कुनै नेता सम्पूर्ण पार्टीको नेता छ होला? यदि चुनाव जस्तो चुनाव भयो भने एउटा समूह अलग अलग होला, तर चुनाव सकेपछि त सबैले मान्नु पर्थ्यो नि, स्वीकार गर्नु पर्थ्यो नि। त्यो प्रजातान्त्रिक प्रक्रिया त त्यही हो नि। तर अहिले छ त्यस्तो? त्यो चाहिँ छैन।
सर्वसम्मत, पार्टीभित्रै सर्वसम्मत नेता भएन,
छैन भने देशको सर्वसम्मत नेता कसरी होला? जब पार्टीकै नेता सर्वसम्मत नेता छैन भने त्यो देशको नेता हुने कुरै भएन। र उसले पार्टी नै जब चलाउन सक्दैन भने देश कसरी चलाउला? अहिले भएको दुर्दशाको कारण चाहिँ यिनीहरू पहिले पार्टीलाई किन भएन हुन सकेन त यो सर्वसम्मत भन्दा पार्टीभित्र उहाँहरू पदप्रति ज्यादै लालायत हुनुभयो, पदप्रति धेरै मोहित हुनुभयो, पद छोड्ला भनेर यो दुई हातले मेच समातेर कहिले नछोड्ने भयो। अब दुई हातले मेच समातेपछि चार हात त छैन, काम गर्ने हात त छैन, मुख मात्रै छ, अनि गफ त ठुल्ठुलो गरिहाल्छ, मुख मात्रै चल्ने भएकोले मेच चाहिँ छोड्ने नै होइन, हात चाहिँ छँदै छैन, काम हुँदै हुँदैन
ध्यान कुर्सीमा गयो।
कुर्सीमा। त्यसै कारणले गर्दाखेरि अहिले यो अधिवेशनको कुरा आइरहेको छ। मेरो त सब साथीहरूलाई त्यही छ। अस्ति पनि दुई चारजना अध्यक्ष बन्छु भन्ने साथीहरूले फोन गर्नुभएको थियो अलग अलग। मैले भने तिमीहरू कार्यक्रम खोइ, कार्यक्रम लिएर आउन यार, तिमीहरू कार्यक्रम नल्याइकन म अध्यक्ष बन्छु शेरबहादुर भएन, ठिक छ, शेरबहादुरले चलाउन सकेन निश्चित रूपमा। यो त प्रजातान्त्रिक पार्टी भइदिया भएदेखि जब उहाँले चुनाव हारिसकेपछि गएको चुनाव यो निर्वाचनमा हारिसकेपछि उहाँले वास्तवमा पार्टी छोड्नु, सभापति अध्यक्ष पद छोड्नु पर्थ्यो, पराजयपछि छोडिदिनु पर्थ्यो नैतिक आधार।
संसदीय चुनावमा काङ्ग्रेसको पराजय पश्चात नैतिक आधार।
किन हाम्रो परम्परा त्यही थियो, पहिले हारेपछि छोड्थ्यो मान्छेहरूले। किन जिल्लैमा पनि तपाईँले कुनै हार्यो भनेदेखि ती साथीहरूले छोड्ने गरेर चल्नु थियो। अब उहाँहरूले छोड्नु भएन, जिम्मेवारी लिन तयारै हुनु भएन, जिम्मेवारी उसले उसलाई उसले उसलाई उसले उसलाई सारा मात्रै छोड्नुभयो। वास्तवमा उहाँ मात्रै जिम्मेवार होइन, निश्चित रूपमा होइन। किन होइन भने जुन संसदीय बोर्ड छ जसले टिकट डिस्ट्रिब्युट बाँड्यो, टिकट बाँड्दाखेरि सबभन्दा ठुलो ढपला भयो। टिकट बाँड्दा प्रत्येक जिल्लाबाट प्रत्येक क्षेत्रबाट कार्यकर्ताले चुनाव गरेर छानेर सिफारिस गरेर पठाएको उम्मेदवारलाई टिकट नदिइकन माथिबाट टिकट लादियो। कसले कहाँ दियो, कसलाई कहाँ दियो, कसलाई कहाँ दियो, कसलाई दियो थाहा छैन। त्यतिसम्म पनि सुनिन्छ, प्रमाण भएको कुरा होइन, सुनिन्छ यतिसम्म पनि कि पैसा लिएर पनि टिकट दियो भन्ने बेच्यो भन्ने पनि छ। यी जम्मै कारणले गर्दाखेरि अनि कार्यकर्ताहरू त्यस चुनावमा भोटै अर्कोतिर हालेको त होइन, भोट त काङ्ग्रेसलाई नै हाले, तर बटुल्ने काम चाहिँ गरिदिएन। जो कार्यकर्ताले जो काम भोट बटुल्थ्यो, त्यो बटुल्ने काम नगरिँदाखेरि त्यो सक्कली काङ्ग्रेसहरूको भोट चाहिँ उयो 34 लाख भोट त आएकै छ। अब यो एमाले जितेको दुई तिहाई भन्नेहरूको भन्दा 48,000को मात्रै फरक हो भन्दाखेरि कार्यकर्ताहरूको भोट कहीँ गएको होइन, तर उहाँले बटुल्ने काम चाहिँ नगरिदिएको चाहिँ निश्चित रूपमा हो। र त्यसले गर्दाखेरि हामी हार्नु पर्यो। र त्यसपछि जो संसदीय बोर्ड जो छ त्यो बोर्डका साथीले जिम्मा लिनुपर्ने, त्यो नलिएर गएर केन्द्रीय समितिमा बजार्न गयो। जुन केन्द्रीय समिति बिचराहरू भन्छु, जहाँ जसले बोल्न पनि पाउँदैन केन्द्रीय समितिमा गएर त्यस्ताको माथि लगेर 100 जनाको टाउकोमा लगेर तिमीहरू सबै हामी सबैको जिम्मेवारी भनेर बजारेर पन्छिन खोज्नुभयो। यसैको कारण हो अहिलेको अवस्था।
तपाईँ अलिक प्रष्ट वक्ता, अनुभवले पनि खारिएको, काङ्ग्रेसको त्यो भित्रको गुदीलाई पनि बुझ्ने के गुह्य तत्त्वलाई पनि बुझ्ने व्यक्ति भएको हुनाले काङ्ग्रेसमा जसले अहिले पार्टी सभापतिको लागि या नेतृत्वको लागि जो दाबी गरिरहेका छन्, काहीँ न काहीँ यी व्यक्तिहरूबाट सुधार हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि अथवा स्वाट्टै अर्को नेतृत्वमा अर्को नयाँ पुस्तामा जानुपर्छ या के ठान्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म यो व्यक्तिमा म त्यति केन्द्रित छैन। मैले अघि पनि भने, कार्यक्रम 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 युवाहरूले एउटा वर्ग, एउटा एक थरी युवाहरूले कार्यक्रमहरू बनाएका छन्।
कार्यक्रम
कार्यक्रमलाई अगाडि लिएर आउनु पर्यो। यो अहिलेको नेतृत्व त असफल भयो, त्यसमा कुनै भइ भएन।
असफल भयो,
उहाँ त असफल भयो, उहाँले त अहिले छोड्ने कामै हो। म जस्तो भइदिए भए त कहिले र नमस्कार है भनेर चुप जान्थेँ। तर उहाँ छोड्नु भएन, ठिक छ, अधिवेशन पर्खनु भयो। अधिवेशनै पर्खे पनि अधिवेशनबाट त छोड्नु पर्थ्यो, छोड्नु भएन, लड्नुभयो। लड्नुभयो पनि अब कार्यकर्ताले मलाई लाग्छ स्वीकार गर्ला भन्ने मलाई लाग्दैन। तर आउने जो साथीहरू छन् सब होनहारै छन्। म कसैमाथि कसैको व्यक्तिगत रूपमा कोही कमजोर साथीहरू छैनन्, तर कार्यक्रम बिनाका समूहको मात्रै प्रतिनिधित्व गरेर चाहिँ जो आए पनि सक्दैन। त्यसैले त्यो आउने मान्छेले अहिले चुनावको लागि समूहको प्रतिनिधित्व गरेर जिते पनि जितिसकेपछि कङ्ग्रेसलाई मेरो भन्न सक्नु पर्यो। कङ्ग्रेस सबैलाई मेरो भन्नु जब जसले भन्न सक्छ त्यसले सुधार गर्छ। किन जनताको कङ्ग्रेसप्रतिको विश्वास अझ पनि घटेको होइन। खालि मान्छेहरू कङ्ग्रेसले नगरेको भएर चित्त दुखेको चाहिँ छ निश्चित रूपमा। चित्त दुखेर गाली पनि गर्छ, हकार्छ पनि, तर विरोधी नै भइसकेको होइन। त्यसैले यो चित्त दुखेको साथीहरूलाई, जनतालाई हामीले सबै हामी हाम्रो हौँ है, र यो मेरो कार्यक्रम यो हो, मेरो आर्थिक कार्यक्रम यसरी जान्छ। अब हामीले जो कङ्ग्रेसको पहिलेदेखि थियो नि, हामी सब्सिडाइज इकोनोमी पनि हेर्थ्यौँ, गर्थ्यौँ कि इकोनोमी दुईवटा प्यारलल इकोनोमी जान्थ्यो, एउटा देशको लागि आर्थिक स्थिति कसरी बढाउने भन्ने, अर्को निम्न स्तरकाहरूलाई सुविधा कसरी दिने भन्ने। त्यो दुइटै सँगसँगै लिएर जानुपर्नेमा एउटा या त देशको आर्थिक स्थिति मात्रै अगाडि बढाउने भनेर हाम्रा पनि अर्थमन्त्री बन्नेहरूले पहिले त्यो निम्न वर्गलाई सब्सिडाइज जम्मै कटाएर सिद्ध्याइदियो। अहिले जो विद्वान भन्ने अर्थमन्त्री आउनुभयो भर्खर, जो प्रधानमन्त्रीको सल्लाहकार भएर बसिरहनु भएको छ, उहाँले पनि देशको अर्थनीतिको लागि त सायद त्यो राम्रो होला नराम्रो होला आफ्नो ठाउँमा होला, तर जनताको लागि चाहिँ कुनै किसिमको प्रभाव पार्न सकेन, नकारात्मक प्रभाव मात्रै भयो। र जनतामा सुविधा दिनुको सट्टामा कष्ट थप्न गयो, करको भार, कर बढाउने भन्दै करको दायरा बढाउने भनेर त्यो आम्दानी नभएका मान्छेहरूमाथि पनि कर लाग्ने थाले। र यो खास गरी यो अहिले यो सङ्घीयता आइसकेपछि जो तीन तहका सरकार भए, तीन तहको सरकारले जुन आफ्नो आफ्नो किसिमले ट्याक्स लगाउन थाले, त्यसले त सरकार जनता त बाफ्रे अब छटपटाएको छ अहिले।
थोपरिँदै गएको छ, मारमा छन्, मार।
करै पनि टेबर हुन गयो। एक कर अमेरिकाको तपाईँको मलाई याद छ, त्यो पढ्दाखेरि मैले पढाएको हुँ कि अमेरिका कसरी स्वतन्त्र भयो भन्दाखेरि सबभन्दा पहिले उसको आन्दोलनको नारा के थियो भने मल्टिपल ट्याक्सेसनको एगेन्स्टमा। त्यहाँ स्टेटै पछि अलग अलग ट्याक्स लाग्थ्यो, एउटा ठाउँबाट अर्को ठाउँमा ट्याक्स लाग्थ्यो, अर्को ठाउँमा अर्को ठाउँमा, यहाँ हाम्रो त्यो टाट लाग्छ नि बाँस टारेर हो त्यो लाग्थ्यो। त्यसको विरोधमा सुरु गरेर त्यसपछि आयो tax without no tax without representation, प्रतिनिधि हाम्रो प्रतिनिधिले लगाएको मात्रै हामी लगाउनु पाउँछौँ, नत्र तिमीहरूको मात्रै लगाएर मान्दैन भनेर आयो। त्यसरी आएर त्यत्रो ब्रिटिस साम्राज्य, फ्रेन्च साम्राज्य, जर्मन साम्राज्यको उपनिवेश भएर बसेका अमेरिकनहरू स्वतन्त्र भए। भने यहाँ पनि जुन किसिमको एउटा ट्याक्सको यो मल्टिपल ट्याक्सेसन सिस्टम साँच्चै भन्ने हो भने अहिले ट्याक्सको यो प्रतिशत जम्मै जोडेर हेर्ने हो भने संसारको सबभन्दा बढी ट्याक्स तिर्ने जनतामा हामी नेपालको जनता पर्छ होला। म अहिले सुनेको थिएँ झन्डै झन्डै 67% ट्याक्स तिर्नुपर्छ भन्ने, 67%। अब त्यत्रो ट्याक्स तिरेर खाना नपाएको जो सुकुम्बासी छ, जो निम्न आय छ, जसलाई खानै पुग्दैन, स्कुलमा बच्चा पढाउनु पर्छ, ट्याक्स तिरेर कसरी बाँच्छ? अनि कसरी यो सरकार पपुलर हुने, पार्टी पपुलर हुने, नेता पपुलर हुने कसरी हुन्छ?
जनताको पीडाको उजागर गर्ने यहाँले प्रयास गर्नुभयो। काङ्ग्रेसको अब यो सारा जो देखा पर्छ, काङ्ग्रेसको पार्टी सदस्यता चाहिँ तपाईँले नवीकरण गरिरहनु भएको छ कि त्यो पनि तृष्णा अब हट्न थाल्यो?
हेर्नुहोस्, वास्तवमा मैले त यसपालि मलाई कङ्ग्रेसबाट चाहिँ बिदा लिन खोजेको, किन यो पार्टी यो पार्टीमा गणेश मानजीले रोएर छोड्नु पर्यो, कृष्णजीले रोएर छोड्नुभयो, बीपी कोइराला पनि सन्तोषै भएर जानुभएको होइन, सुवनजी जस्तो मान्छे हराए, नाम पनि लिन छोड्यो मान्छेहरूले, पनि ओमकार जस्तो मान्छेको के हैसियत यो पार्टीमा?
किन तपाईँमा त्यत्रो त्यो खाले भावना आयो?
कि जति गऱ्यौँ हामीले गर्नुपर्ने कर्तव्य ठान्यौँ, गऱ्यौँ, शरीरले पनि दिन्थ्यो, शक्तिले पनि दिन्थ्यो, सिद्धान्त विचारले पनि दिन्थ्यो, दौडधुप पनि गर्न सक्थ्यो, गऱ्यौँ। अब त नसक्ने पनि भइसक्यौँ। अब त्यहाँ बसेर म कङ्ग्रेस हुँ मात्रै भनेर जहाँ कङ्ग्रेसमा बोल्ने पनि कोसँग भन्ने ठाउँ हुन छोडिसकेको ठाउँमा बसेर के गर्ने भनेर सोचेर मैले यसपालि त अब म त गर्दिनँ, छोड्छु पार्टी। अब म पार्टीको एगेन्स्टमा त जान्न, किनभने यत्रो वर्ष लगानी गरेको पार्टी हो। झन्डै अब भन्नुहोस् 12 सालदेखि भन्दाखेरि कति वर्ष भयो,
निरन्तर
12 सालदेखि कङ्ग्रेस क्रियाशील भएको, 12 सालदेखि अहिलेसम्म भने यति काम गरेको पार्टी छोड्नलाई त गाह्रै पऱ्यो रहेछ।
67-68 वर्ष झन्डै
तर अलग चाहिँ बस्छु भन्ने सोचेको थिएँ, तर केटाहरूले मानेन। जबरजस्ती आएर अस्ति जबरजस्ती नै मलाई सही गरेर लिएर गयो क्रियाशील नवीकरणमा। अब क्रियाशील नवीकरण चाहिँ गएँ।
क्रियाशील नवीकरण गराएर गए।
अब गर्ने कि अब साथीहरूको चित्त दुखाउनु पनि भएन कि आफैले बनाएको केटाहरू जम्मै दाइ हामी जम्मैलाई ल्याउने कि हामीले पनि छोड्नु पऱ्यो भने, अब हामी जम्मैले छोड्छु भनेपछि त म त त्यो पार्टीमा त्यो नोक्सान हुने काम गराउनु त म तयार छुइनँ, किन पार्टी बिग्रिसकेका होइन। अहिले पनि म अहिले पनि भन्छु पार्टी बिग्रिया होइन, हाम्रा पार्टीका पदाधिकारी बिग्रेको।
सभापति शेरबहादुरजी रामचन्द्र जो तपाईँभन्दा अझ जुनियर पछिल्लो पुस्ताको हुनुहुन्छ, त उहाँहरू यसो सम्पर्क गर्ने, तपाईँको जुन विषयलाई तपाईँको जुन ज्ञान छ नि, तपाईँले निरन्तर जो काङ्ग्रेसमा योगदान गर्नुभयो, काङ्ग्रेसको मर्म तपाईँ चुरो कुरा जो काङ्ग्रेस बुझ्नुहुन्छ, त उहाँहरू पनि यसो सम्पर्कमा रहनुहुन्छ कि अथवा के?
अब मैले भनिहालेँ शेरबहादुरसँग कुरा नभए त झन् 1.5 वर्षभन्दा बढी भइसक्यो। लास्ट जो भेट थियो त्यो भेट चाहिँ बडो हाम्रो स्मरणीय नै रह्यो। किन स्मरणीय भने बाजा बाजै गरेर निस्केको, ए यो तरिकाले चल्दैन फेरि भनेर ए निस्किएको। रामचन्द्रजी चाहिँ कहिलेकाहीँ फोन गर्नुहुन्छ, फोन गर्दाखेरि होइन ओमकारजी बस्नु पऱ्यो, भेटौँ नभए भेट बसेर बस्यो। मैले सोझै भन्छु, बसेर के गर्छु रामचन्द्रजी भन, बसेर म निष्पक्ष पार्टीको कुरा गर्छु, तिमीहरू समूहको कुरा गर्छौ। अब समूहको कुरा गर्नेमा म छुइनँ, म आज मात्रै होइन, जुन जमानामा बिपी छँदाखेरि नै शैलजाहरूले जो समूह बनाउनु खोजेको थियो, ए शैलजा शेरबहादुर शिवबहादुर विपिन कोइराला यिनीहरू पछि जो समूह बनाउनु खोजेको थियो त्यो बेलादेखि नै म समूह गर्नुहुन्न है। पार्टीभित्र ओपिनियन राखौँ, समूह नै गरेर राखौँ, तर समूहगत चाहिँ भएर चाहिँ हामी हिँड्नुहुन्न, यसले पार्टीलाई नोक्सान गर्छ भनेर अलग बसेको मान्छे। पछि के शेरबहादुरले पार्टी फुटाउँदाखेरि पनि सबले कृष्णजीले गरेको भन्यो, म कृष्णजीको नजिकको मान्छे। पछि पूर्ण खड्काले भन्यो मलाई, होइन ओमकारजी तपाईँ कृष्णजीको नजिकको मान्छे, कृष्णजीले बनाएको यो पार्टी, तपाईँ चाहिँ किन गिरिजा प्रसादसँग भन्नुभयो। मैले भने कृष्णजीकै थियो, कृष्णजी म पूर्ण खड्का तिनजना मात्रै थियौँ हामी। मैले भने हेर पूर्ण, तिमीले पार्टी बुझेको छैनौ, तिमी त भर्खर आएको केटा हो, अब तिमीले कृष्णजीले पार्टी बनाएको हो कि होइन, मैले किन भनिनँ, र कृष्णजी अगाडि छ सोध्नु, कृष्णजी तपाईँले यो प्रजातान्त्रिक नेपाली कङ्ग्रेस बनाउनु भएको हो भन्नु। जवाब उहाँको मुख छाडी गाली गर्नुभयो उहाँले,
यो प्रजातान्त्रिक काङ्ग्रेस बनाऊ।
मैले बनाएको हो यो, नाम चाहिँ मेरो लिने, काम चाहिँ म जठानामा गर्ने, मैले भने जस्तो के काम गरिरहेको छ र यिनीहरूले, पार्टी मात्रै बनाएर मेरो नाउँ लिएर मलाई बेचेर भनेर अनि भने पूर्ण देख्यो, अब म किन गइनँ भने कृष्णजी हो भन्नुहोस्, म जोइन गर्नु भयो। त्यसैले म यो पार्टी मातृका प्रसादले फोडेको पनि देखाएको मान्छे म। मातृका प्रसाद त्यो बेलाको अध्यक्ष, त्यत्रो जुन बेला मातृका प्रसादले अर्को पार्टी बनाउँदा विशेश्वर प्रसाद सुवर्ण शमशेर गणेशमानलाई सडकमा ढुङ्गा हानेर लखडिएको थियो, भागेको देखेको मान्छे म। उहाँहरू पछि पछि अरूले खेद्या छ, वास्तव त्यो पार्टी अब मातृका प्रसादको पार्टीको मान्छेहरू थिए, सदस्यहरू थिए, खेद्या छ, सानो टुँडखेलमा आमसभा थियो, मञ्चबाट झाम फालेर भाग्नु पर्यो र हामीले लगेको त्रिपुरसम्म लुकाएको मान्छेहरू
गणेश मानजी, बीपी किसुनजी, उहाँ स्वर्ण शमशेर, उहाँहरू भागेका।
किन सुवर्ण शमशेर भागेको त्यो देखेको मान्छे म। त्यो पार्टी फोडेर के हुने, त्यही मातृका प्रसाद केही वर्षपछि फेरि पार्टीमा जोइन गर्न आउनु पर्यो र जोइन गर्दा कहिल्यै एक भएन र उहाँले 15 सालको चुनावमा टिकटसम्म पाउनु भएन। यो सिसा फुटे जस्तो फुट्छ यो पार्टी फुटेपछि,
मूल धारमा रहनुपर्छ, पार्टीको मूल मर्म।
त्यो चाहिँ मूल धारमा त्यो फुटेर गइसकेपछि जतिसुकै राम्रो जो क्राफ्टम्यानसिप होस् त्यो चिनो चाहिँ रहन्छ त्यहाँ।
अलिक फरक ढङ्गले म यहाँसँग एउटा विषय उठान गर्न चाहेँ। बीपीलाई आदर्श पुरुष काङ्ग्रेसको नेतृत्वजनले पछिल्लो पुस्ताले पनि मान्छ। बीपीले जुन मार्गचित्र, जुन वैचारिक धार स्थापित गरिदिनुभयो, जुन मान्यतामा उहाँ अडिग रहनुभयो, किसुनजी गणेशमानजीहरू त्यसको निरन्तरता एडभोकेसी गरिरहनुभयो, तपाईँहरू जस्तो मानिस निरन्तर त्यही पक्ष पोषण गरिरहनुभयो, निरन्तर त्यसको वकालत गरिरहनुभयो। पछिल्लो अवस्था हेर्दा नेपाली काङ्ग्रेस त्यो बीपीको पथबाट च्युत भयो, फलत काङ्ग्रेस यो हविगतमा परिणत भयो। त्यसैले अब नेपाली काङ्ग्रेसले तय गरेको राजनीतिक मार्गचित्र यसबाट अब पुनर्विचार गर्नुपर्छ है, यो पथै हाम्रो ठिक भएन भन्ने दृष्टिकोण केही मानिस राख्छन्। तपाईँ के ठान्नुहुन्छ यस विषयमा?
होइन, यसो होइन। बीपीले वास्तवमा ज्यादै दूरदृष्टिवाला रहेछ बीपी कोइराला। ठिक छ, उहाँले उहाँको आफ्नो काम गर्दाखेरि उहाँले कहाँ कतिको गल्ती पनि गरेको होला, उहाँ पनि बत्तीसै लक्षणले युक्त चाहिँ निश्चित रूपमा होइन, जसको कारणले गर्दाखेरि नै त्यो मातृकार पार्टी फुट्नु पऱ्यो त्यो बेलामा, त्यो बीपी नै थियो त्यसको नेता, के जरुरी छैन।
धेरै देवत्वकरण गर्नु जरुरी छैन।
तर उहाँको जो स्थापित एउटा सिद्धान्त छ, त्यो सिद्धान्तमा केही फेरबदल गर्नुपर्ने अवस्था अहिले पनि म देख्दिनँ। फेरबदल गर्दाखेरिको अवस्था हो यो। जब प्राइम मिनिस्टर हुनुभयो र केही समयपछि उहाँले एकचोटि भन्नुभएको थियो, म बासी भात खाने मान्छे होइन भन्नुभयो। किनभने यो इकोनोमिक पोलिसी सलिसी के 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 चेन्ज फेन्ज यता आइसकेपछि आलोचना निकै भएपछि अनि बीपीको कुरा आएर कुरा भन्दाखेरि त्यही म बासी भात खाने मान्छे होइन, ताजा भात खान हिँड्नुभयो। यो ताजा भात खाना खाना यति ताजा खानुभयो कि अब सबैको मुखै जलिसकेको छ, सब ताजै ताजा खाने मात्रै पऱ्यो अब।
तातोमा
ताजै ताजा खाना खाना यति तातो ताजा तातो खाइदियो कि अब मुखै जल्यो सबैको। त्यसैले यो बीपीको सिद्धान्त बदल्नुपर्छ भन्ने छैन, बीपीको सिद्धान्त फर्काउनु पर्ने चाहिँ छ। जुन गल्ती गरेर अगाडि गएको छ, अब मान्छे भन्छ नि जङ्गलमा हरायो भने के गर्नु भन्दाखेरि जुन बाटो आएको त्यही बाटो फर्काउनु र त्यही ठाउँमा पहिले पुग्नु अनि मात्रै बाटो खोज्नु भने जस्तै अहिले हामी जुन किसिमले बाटो बिगाएर अगाडि बढेका छौँ, जहाँ पुगेका छ अब त्यहाँबाट अगाडि हामी चेन्ज गर्नु, त्यहाँबाट फर्काउनुहोस् अब फेरि त्यही बीपीको बाटोमा आउनुहोस्।
त्यही ठाउँमा फर्कने
बीपीको बाटो भने के अरे भने सबभन्दा पहिलो काम जनता, जनता, जनता। उहाँको कुनै जनता, केन्द्रबिन्दु नै जनता। कसरी सुविधा दिन सकिन्छ? प्रत्यक्ष सुविधा दिन सकिन्छ, अप्रत्यक्ष सुविधा दिन सकिन्छ, देश विकास गरेर सकिन्छ, यो सब्सिडाइज गरेर दिन सकिन्छ, जे गरेर सकिन्छ जनता। र जनताले काम पाओस्, जनतालाई सुविधा होस्, जनता। अबको कस्तो आयो, जनतालाई काम दिन नसक्ने, अनि गर्ने के त भन्दाखेरि यो काम जनता काम ध्यान दिन नसके बाहिर पठाइदिउँ। बाहिर पठायो दुईवटा फाइदा, एउटा यहाँ विरोध कम हुने भयो, किन बाहिर जाने भनेर युवाहरू जान्छन्, जसमा जोस हुन्छ, जाँगर हुन्छ, इनर्जी हुन्छ। अर्को कुरा उसले पैसा पनि पठाउँछ, डबल फाइदा। यहाँ बसेर विरोध पनि खप्नु परेन, पैसा पनि आइरहेको छ। भन्नुहुन्छ नि तपाईँहरू जम्मै रेमिटेन्सबाट चलेको देश भनेर, त्यही यहाँबाट खेदेको मान्छेहरूबाट चलाएको देश हो यो। ती मान्छे यहीँ बसेको भए कति काम गर्थ्यो होला। त्यही मान्छे यहाँबाट गएर मरुभूमिमा म पहिलोपल्ट दुबई जाँदाखेरि जहाँ मरुभूमि मरुभूमि देख्थेँ, पछि जाँदाखेरि त्यो कहाँ हो, कहाँ आएँ म भन्ने खोज्नुपर्ने भयो, त्यो मरुभूमि कहाँ छ भन्ने खोज्नुपर्ने भयो। भन्दा हामी हाम्रा मान्छे गएर त्यो मरुभूमिलाई त्यस्तो बनाउन सक्ने हाम्रो देश बनाउन सक्दैन। यो देश त युनिक हो नि, संसारमा यस्तो देश पाउन बडो मुस्किल छ, बडो कम ठाउँ छ। कुनै 12 महिनाको क्लाइमेट यहाँ वर्किङ क्लाइमेट भएको देश, कुनै क्लाइमेट यहाँको नन वर्किङ छैन। अब भाइ
बहुत कटु कटु सत्य भन्नुभयो तपाईँले,
यस्तो देशहरूलाई हामीले कसरी बिगार्ने? प्रकृतिले यत्रो उदार भएर हामीलाई दिएको छ, हाम्रो पुर्खाले जगेर्ना गरिदिएको छ, त्यो जगेर्ना गरेको पनि कुरा हामी बचाउन सकेनौँ, जगेर्ना पनि गर्न सकेनौँ। यो अहिले भएका सरकार या हिजो भएका सरकार या हाम्रा यो जो पावरमा भएका पदाधिकारीहरू के उहाँहरूको वीरता हो र? उहाँलाई जिम्मा पो दिएको त बाबा काम गर्न, उहाँको वीरता बनाउनु दिएको होइन, यो देश वीरता होइन, उहाँले जिम्मा मात्रै दिएको हो काम गर्नलाई।
वीरता होइन।
त्यो काम गर्ने उहाँ नसकेपछि छोड्नु पर्यो या उहाँलाई हटाउनु पर्यो, दुईटामा एउटा गर्नु।
त्यो जुन हराएको बाटो भन्नुभयो नि जङ्गलमा, त्यो फर्कने सम्भावना कतिको छ? फर्केन भने के हुन्छ?
फर्केन भने अर्को दुर्दशा हुन्छ। यो देशमा धेरैवटा क्रान्ति भयो, 7 सालमा भए, 70 सालमा भए प्रतिक्रान्ति क्रान्ति, त्यसपछि 36 साल, त्यसपछि त्यसको विरोधमा चल्दै गयो, 36 सालमा अर्को भयो, त्यसपछि 46 सालमा, 42 सालमा भयो, 46 सालमा भयो, त्यसपछि आएर 52 सालले सुरु भयो, फेरि 54 सालमा भयो। यो धेरैवटा र संविधानै कतिवटा बदलिसक्यो त्यो बेलादेखि भने अब यो व्यवस्था भनेको, यो व्यवस्थाको अपनत्व गर्ने गार्जियन को बताउनुहोस् त मलाई। कसैले यो व्यवस्था यो संविधानको अपनत्व अपनाउनुको मान्छे कोही छ संहिताको? बाबुरामजी होइन त्यो ड्राफ्ट गर्नेको उसको मान्छे, तर निस्क्यो भोलिपल्टै उहाँले योसँग म असहमत छु भनेर निस्कनु भएको होइन कि यो संविधानको गार्जियनको यो त बेवारिसी हो। यो बेवारिसी संविधानलाई लुसाचुपी गरेर खाइदिएको छ। फेरि कुन चाहिँ यो संविधानले दिएको कुन चाहिँ काम गरिरहेको छ अहिले? यो संविधानले त सहमति भन्छ, यता बहुमतीय पनि भन्छ, उता सहमतीय पनि, दुईवटा कन्ट्रास्ट हो। र पनि बहुमतीय भएन भने सहमतिमा जाने हो, या सहमतिमा भएन भने बहुमतिमा जाने हो। अब यो दुइटै नगरेर जबरजस्ती जबरजस्ती चलाएको छ। यताको मान्छे उता लग्यो, उताको मान्छे उता लग्यो, उता किनबेच गर्यो, बा यता गर्यो उता गर्यो, बाबा यो त 52 53 सालपछि, 53 सालपछिबाट त जब यो हङ पार्लियामेन्ट बन्यो 53 सालमा, म अहिले मात्रै भन्दिनँ, हङ पार्लियामेन्ट बनिसकेपछि जुन किसिमले सांसद किनेर देशलाई चलाउने वीरताको रूपमा आफूलाई प्रयोग गर्न खोज्यो, उहाँले जिम्मेवारी भन्ने बिर्सेर वीरताको रूपमा लिन थाल्नुभयो। त्यही वीरताको रूपमा अहिले पनि वीरतै ठान्दै आएको छ। अहिले भन्नुहोस् न, यो संसदीय व्यवस्था मान्नुहोस् नमान्नुहोस्, संसदीय व्यवस्थै हो संविधानले त्यो, त्यसमा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ, कमसेकम सरकारी काम गर्नलाई पार्टीको निर्देशन निश्चित रूपमा हुन्छ, तर हस्तक्षेपै त हुँदैन,
विशेषाधिकार प्राप्त हुन्छ प्रधानमन्त्री, प्रेरोगेटिभ हुँदैन।
हस्तक्षेपै त हुँदैन। जबरजस्ती मान्छेलाई सांसदमा बनाइदिनै पर्ने, जबरजस्ती जसले प्रधानमन्त्रीलाई सहयोग गर्दैन, क्याबिनेट भनेको प्रधानमन्त्रीका सहयोगीहरू हुन्, मन्त्रीहरू भने। जब मन्त्रीलाई प्रधानमन्त्रीलाई सहयोगै नगर्ने मान्छेलाई तैँले मन्त्री नै बनाएर राख्नुपर्छ भनेर जबरजस्ती जब थोपर्न खोज्छ, थोपरिरहेको छ, कसरी त्यो प्रधानमन्त्रीले काम गर्छ? त्यो भनेर मैले फेरि प्रधानमन्त्री मात्रै साखुलले एकदम असल भने होइन। अहिले प्रधानमन्त्रीको कुरा गर्ने हो भने प्रधानमन्त्री कसो घेराभित्र छ थाहा छैन मलाई। भर्खर प्रधानमन्त्री भएको बेलामा भेटेको थिएँ मैले, होइन होइन ओंकारजी, अब 4-5 दिनपछि एकचोटि हामी 3-4 जना मात्रै बसेर चाहिँ छलफल गर्नु न। म पूर्व सांसद मञ्चको एउटा डेलिगेसन लिएर गएको थिएँ। विभिन्न पूर्व सांसद मञ्चको समस्यादेखि लिएर विभिन्न देशका राजनीतिसँग कुरा गरिसकेपछि 3-4 दिनपछि हामी 3-4 जना मात्रै बसेर कुरा, यो हुलमा के कुरा गर्ने, ल हस् त हो, 3-4 दिनपछि हो। त्यो 3-4 दिन त्यो आजसम्म आएको छैन, 3-4 वर्ष त भयो आएको छैन। किन कोसिस गरेर हामीले उहाँको डाइरेक्ट फोन नम्बर छ मसँग, त्यो फोन उठ्दैन, पिए गऱ्यो होइन भने त्यो म तपाईँ टाइम मिलाएर खबर गर्छु भन्छ। हुना हुना कतिसम्म अहिलेको अवस्था तपाईँलाई भने तपाईँ अचम्म मान्नु होला। प्रधानमन्त्रीसँग पूर्व सांसद मञ्चले भेट्नको लागि व्यक्तिगत ओमकार मात्रै होइन, यो यस्तो अवस्थामा पनि भेट्न खोज्दा आफूले नसकेर उहाँका बहालीवाला मन्त्रीहरू दुईजना लगाइसक्यौँ, सक्नु भएन भेटाउने टाइम मिलाउन। प्रचण्डजीलाई लगायौँ, प्रचण्डजी आफै लाग्नुभयो भेटाउन, सक्नु भएन भेटाउन। भने प्रधानमन्त्री कसरी बस्नु भएको रहेछ, को रहेछ उहाँलाई भेटाउने मान्छे, अनि कसरी चल्छ, गफै गरेर चल्छ र भने। ओलीजी मैले त सोचेको थिएँ ओलीजी असलै मान्छे होला, आफ्नो अड्ने मान्छे होला भन्ने ठानेको थिएँ, त्यहाँ अहिले त के भयो के भयो, अचम्म लाग्यो, अचम्मै लाग्यो मलाई त्यो। यो उहाँ कुन घेराभित्र छ भन्ने कुरा त्यो घेरै पत्ता लगाउन सकिएन।
यो जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ नि, मानिसमा निराशा पनि छ। यहाँले भने जस्तै काङ्ग्रेसकै कुरा गर्दा तपाईँ काङ्ग्रेसको एउटा भेटरान पुरानो लिडर, काङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस कम्युनिस्टहरूभन्दा कमजोर हुनुको पछाडिको कारण, अर्थात् नेपाली जनले कम्युनिस्टहरूलाई मत जाहेर गर्नुको पछाडिको कारण गरिब दिनदुखी निरीह जनता काङ्ग्रेसले यथार्थमा नेतृत्व प्रदान गर्न सकेन, सम्बोधन गर्न सकेन। काङ्ग्रेस त्यो दायित्वबाट च्युत हुँदाको परिणाम यो स्थिति हो भनेर मानिस मान्दछन्, बुझ्दछन्। यो हाम्रो राज्य संयन्त्रको कुरा, तपाईँ मन्त्री भइसकेको, 3 पटक मन्त्री भइसक्नु भएको व्यक्ति विगतमा, त्यसकारण अलि अनुभव पनि सेयर गरिदिनुहोस्। हामी कहाँ के हो त्यो दक्ष जनशक्ति छैन कि अथवा साधन स्रोतको अभाव छ कि के त्यस्तो चिज छ जसका कारण मानिसका लागि त्यो केही सम्बोधनै हुँदैन, त्यो सिंहदरबारमा प्रवेश गरेपछि साराका सारा मानिसमा निराशा उत्पन्न हुने, जन र त्यो नेतृत्व बिचको त्यो दूरी बढ्ने, के कारण हो त्यो?
अब तपाईँले अब खोजिहाल्नुभयो भन्नै पर्यो मैले।
कृपया।
हेर्नुहोस्, म 3 चोटि मन्त्री भएँ। जनताको मन्त्री हुनासाथ सबभन्दा पहिले के गर्छ मन्त्रालयमा भने ब्रिफिङ गर्ने भन्छ। सब त्यहाँका सिनियर स्टाफहरू बसेर ब्रिफिङ गर्छ, त्यो मन्त्रालय गयो के कसो भनेर सुन्यो, 1-2 घन्टा 3 घन्टा जान्छ। त्यसपछि एउटा फाइल दिन्छ, यो सही गर्नु पर्यो भनेर, बाहरी गर्नलाई त्योभन्दा पहिले त्यो भइसक्यो भने अनि सचिव आउँछ। अब अलिकति जान्ने मन्त्रीले सोध्ला, होइन अब पहिले के मन्त्रालयमा के के काम भइरहेछ, कसो भइरहेछ, कुन कुन कन्टिन्यू छ, के के गर्नुपर्ने भनेर। कसैले चाहिँ अब सचिवले जे भन्यो त्यही लाग्यो नजान्नेहरूले। मैले आफ्नो अब अनुभव बताइदिन्छु। मैले जानासार के सोधेँ भने मैले पहिलेको मन्त्री उसमा यो मन्त्रालयमा के के काम भइरहेछ त्यसको मलाई ब्रिफ गर्नुहोस् र त्यसलाई कन्टिन्यू गरेर के गर्नुपर्ने त्यो मलाई जम्मै ब्रिफ गर्नुहोस् भनेर अलग गर्न खोज्दाखेरि के भन्छ सचिवहरू भने, मैले दोष लाएँ भनेर नभन्नु होला। सचिवहरू के हो, होइन मन्त्रीज्यू अब पुरानो के किन गरेर कुरा गरिरहने, अब अरू मन्त्रीज्यू अब आउनु भएको छ, अब के के गर्नुपर्ने हो, के के छ मन्त्रीको उसो त्यो जम्मै गर्नु पऱ्यो, अनि त्यो अनुसार हामीले कार्यक्रम बनाउने। अनि मन्त्रीज्यूको त्यत्रो कार्यकर्ताहरू पनि होला, के के कार्यकर्तालाई कता कता राख्नुपर्ने पनि होला, त्यो केही गर्नुपर्ने छ भने बरु त्यो लिस्ट दिनुभयो भने त्यो गर्ने बेस होला मन्त्रीज्यू भनेर।
प्रारम्भ नै त्यसरी हुन्छ,
प्रारम्भ नै त्यसरी जान्छ। गएपछि अब अलि पाएको मान्छेले त त्यतातिर ध्यान नदिएर पुरानो आफ्नै ठाउँमा जाला। र कोही कोही त अब धेरै मन्त्री त कस्तो छ मैले भनिदिनु पर्दै पर्दैन तपाईँलाई। अनि अब म कार्यकर्ता पनि भर्ती गर्न पाइने, आफूले भनेको काम पनि गराउन पाइने भइसकेपछि त ल ल यो गर्नुहोस् त भनेर सुहायो।
त्यसैमा रुमलिन्छ।
अनि त्यहीँ रुमलले त्यही घेरामा रुमल्ला रुमल्ले 6-7 महिना 8 महिना 10 महिना गइहाल्छ। त्यसपछि काम चेन्ज हुन्छ। ए चेन्ज भयो। अब मैले हेर्नुहोस्, म सबभन्दा पहिले भएँ संसदीय व्यवस्था मन्त्री, सँगसँगै मेरो विज्ञान तथा प्रविधि मन्त्री पनि थिएँ। संसदीय व्यवस्था मन्त्रालयमा गएँ। जाँदाखेरि यहाँ के के काम हुन्छ त भन्दाखेरि काम के भने एउटा अर्को मन्त्रालयले विधेयक ड्राफ्ट गरेर पठाउँछ संसदीय व्यवस्था मन्त्रालय, त्यसले कानुनमा पठाउँछ, कानुनी प्रक्रिया मिलाएर फेरि संसद चाहिँ आउँछ र त्यसले संसदमा पुर्याइदिने होला कि काम एक होला कि काम।
लागेको काम
दोस्रो अरू कुनै काम छैन। अनि बजेट कति छ भनेर सोधेँ, जम्मा बजेट 18 लाख, पुरा मन्त्रालयको 18। अनि यो बजेट कसरी खर्च हुन्छ? 14 लाख तलब जाँदो रहेछ, तलब भत्तामा 14 लाख खर्च हुँदो रहेछ, बाँकी रह्यो 4 लाख। 4 लाखले के हुन्छ? अनि अर्को सोधेँ मैले, म त राजनीति शास्त्रको विद्यार्थी पनि भएको कारणले संसदीय व्यवस्था, अनि यो व्यवस्थाको लागि हामी संसदीय व्यवस्था चलाइरहेछौँ, यो संसदीय व्यवस्था मन्त्रालय, संसदीय व्यवस्थाको मन्त्रालय अब को सम्बन्धमा, संसदीय व्यवस्थाको सम्बन्धमा यो मन्त्रालयले के के काम गरिरहेछ भने त्यो त केही पनि छैन त्यहाँको। ऊ चाहिँ यता विज्ञान तथा मन्त्रालय आएँ, हेर्छु वैज्ञानिक भए एकजना पनि छैन त्यो मन्त्रालयभरि, एकजना सचिव रहेछ, त्यो पनि सिभिल इन्जिनियर, वैज्ञानिक भन्ने नै छैन मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय। त्यसपछि मैले त्यो चिरञ्जीवी थापादेखि लिएर त्यो पहिलेको रोनासको चिफहरू यिनीहरू सबलाई बोलाएँ, युनिभर्सिटीका साइन्सका प्रोफेसरहरू सब बोलाएँ, म पनि साइन्सको विद्यार्थी पनि थिएँ म एक टाइममा, सबलाई बोलाएर अब यो मन्त्रालय कसरी लिएर जानु बेस होला, किन मलाई थाहा छैन, हेर्नुहोस् म वैज्ञानिक होइन, मन्त्रालय पऱ्यो वैज्ञानिक भनेर उहाँहरूले 10 जना वैज्ञानिक लिएर, जस्तो मृगेन्द्र पाण्डेदेखि लिएर डाक्टर केशव लाल श्रेष्ठ फिजिसियन, यो हाम्रो डाक्टर मृगेन्द्र पाण्डे, यस्ता यस्ता 10 जनालाई लिएर मैले कसरी कसरी बनाउनु, पर्सपेक्टिभ प्लान बनाइदिनुहोस् तपाईँले। प्लानै छैन, न संसदीय व्यवस्था मन्त्रालयमा प्लान छ कसरी जाने भन्ने, न त्यो कुनै मन्त्रालयमा, उद्योग मन्त्रालयमा उद्योग मन्त्रालय भए प्लान छैन, कहाँ पुग्ने। कमसेकम मन्त्रालयको 5 वर्षमा यहाँ पुग्ने, 10 नपुग्ला, यहाँ पुग्ने भने टार्गेट त हुनु पऱ्यो नि। जे अगाडि आयो फाइल सरर र बदर गर्ने मात्रै काम मन्त्रीको। मन्त्री भन्ने नै छैन बाबा, सिनियर कर्मचारी मात्रै हो मन्त्री हुने त। पोलिसीमा छैन। अनि क्याबिनेट कसरी बस्छ? क्याबिनेटमा एउटा प्रस्ताव आउँछ, लिएर आउँछ, प्रस्तावमा छलफल वास्तवमा अलिअलि गर्छ, निर्णय के भयो थाहा हुँदैन, पछि यो निर्णय भयो भनेर पठाउँछ। तर त्यो बेला त एउटा फाइदा के थियो भने निर्णय पठाउँछ, 48 घन्टाको टाइम दिन्छ, त्यसमा केही संशोधन गर्नुपर्ने छ भने गर्नुहोस् भनेर टाइम दिन्छ। अहिले त त्यो पनि छैन। भने यो मन्त्रालय मन्त्रीले कसरी चलाउँछ भन्नेको
यस्तो अन्यलबाट यो गुज्रेको छ। यो निरन्तर यथास्थितिमा यस्तै निरन्तर चलिरहन्छ।
त्यो बेला भन्दा बिग्रिएको छ। अहिले त के भने क्याबिनेट बस्न पाएको छैन, त्यहाँबाट सरासरी निस्केर निर्णय यो भयो भनेर आउँछ, संशोधनै छैन,
हामी एकपछि अर्को भासिँदैछौँ, जाकिँदैछौँ।
भाषिँदैछ।
त यसले तपाईँ के देख्नुहुन्छ त? तत्काल कुनै त्यस्तो परिणाम अर्को दिशातर्फ उन्मुख हुने सम्भावना देख्नुहुन्छ कि या यस्तै चलिरहन्छ यो निरन्तर?
हेर्नुहोस्, यो मान्छेहरू भन्छन् कसरी हुन्छ, कसले नेतृत्व गर्छ। अहिले असन्तुष्टिको कुरा गर्ने हो भने म तपाईँलाई नै सोध्छु पहिलो कुरा, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म सन्तुष्ट भएको भए यति प्रश्न मलाई आउँदै आउँदैन थियो।
हो, हुन्न। अब तल गएर तरकारी हो,
म किनभने एक बहुत राम्रो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, संविधान जारी गरेको यत्रो ठुलो उपलब्धि भनेर भनिहालिन्थ्यो।
अब तल गएर तरकारी, तल सडकमा तरकारी बेच्नेसँग सोध्न जानुहोस्, सन्तुष्ट छैन। कलेजमा प्राध्यापकसँग सोध्न जानुहोस्, सन्तुष्ट छैन। विद्यार्थीसँग सोध्न जानुहोस्, सन्तुष्ट छैन। व्यापारीसँग सोध्न जानुहोस्, सन्तुष्ट छैन। को सन्तुष्ट छ? जब सबै असन्तुष्ट भइसकेपछि त्यो एक टाइम त विस्फोट हुन्छ। विस्फोट हुने कसरी हुन्छ, कसले गर्छ र? सबै चोर त हो नि। अब सब यहाँ सबभन्दा एउटा गलत कुरा के छ भने, चाहे तपाईँ मिडिया भन्नुहोस् चाहे जनसाधारण भन्नुहोस्, सबैलाई बदमास देख्छ, सबै बदमास होइन। असल मान्छे धेरै छन् यहाँ, धेरै असल मान्छे छन्, तर बदमासले दबाएको छ।
बहुत सान्दर्भिक।
जस्तो एउटा बौला आएर टोलमा हल्ला गऱ्यो भने सबजना लुक्छ, अनि टोलै त्यो बौलाको हुन्छ, यद्यपि त्यो बौलाको टोल होइन भने जस्तै अहिले त्यो बदमासले देश चलाएको छ, असल मान्छे सब छेउ लागेर बसिरहेको छ। त्यसैले यो छेउ लागेका मान्छेहरूलाई असल बन्ने वातावरण तपाईँले बनाइदिनु पर्यो। यो मान्छे पनि यो त असल हो, यसले म भन्छु।
यही सिस्टमभित्रैबाट, यो संविधानभित्रैबाट हुन्छ कि त्योभन्दा अलिक फराकिलो ढङ्गले सोच्नु
हेर्नुहोस्, यो संविधान, अब संविधानको कुरा ल्याउनु भयो तपाईँले, यो संविधान कस्तो संविधान? यो संविधान बनाउँदा कसले बनायो? संसदले बनायो, संविधान सभाले बनायो?
गौरव गर्छन् त।
बनाएन। संविधान सभा है।
70 वर्षदेखिको सपना साकार भयो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भयानक ठुलो भन्छन् नि त।
7 वर्ष भत्ता खानुभयो हो, त्यही भने मैले, 7 वर्ष भत्ता खानुभयो संविधान सभाका सदस्यहरूले, 4जना नेता बसेर संविधानको मस्यौदा पठाए, त्यसमा सबले सही गरे। एक। दोस्रो, यो संसद, यो संविधान सभाका सदस्यहरूले बिचमा देशभरि कस्तो संविधान बनाउने भनेर प्रश्नावली समेत लिएर गएर प्रश्न सोध्न गयो, प्रश्नको जवाब पनि लिएर आयो, लाखौँ लाख, करिब 60 लाखभन्दा बढी जवाब लिएर आयो। लिएर आउँदाखेरि 80-81% सङ्घीयता हुन्न भनेर, 91%ले धर्मनिरपेक्ष हुन्न भनेर पठाएको छ। तर भयो के? अनि यो संविधान जनताको भनेर कसरी भन्ने त? जब जनताले दिएको आवाज त यहाँ केही पनि छैन त। सङ्घीयताको पनि फेरि अर्को कुरा आन्दोलन भन्छ, आन्दोलनमा त हामी पनि हिँडेको हो नि। आन्दोलनमा त सङ्घीयताको त नाम कहिले पनि भएको थिएन, गणतन्त्रको नाम पनि कहिले पनि थिएन। एक दुईजनाले कहीँ चिच्यायो भने त्यो अर्को कुरा हो, तर आन्दोलनको नारा त थिएन। आन्दोलनको नारा त के थियो? संसदको पुनर्स्थापना, प्रजातन्त्रको पुनर्स्थापना, त्यति दुईटा मात्रै हो। त्यसको लागि कसरी परिवर्तन भयो भन्दाखेरि राजा ज्ञानेन्द्रसँग सम्झौता भयो। सम्झौतामा के थियो? गणतन्त्र थियो, तँलाई हटाउँछु भन्ने थियो र मिलेर काम गर्छु भनेर सम्झौता गरेपछि अनि सिंहदरबारका ढोका कसले खोलिदिया? त्यो ग्यालेरी बैठकको ढोका कसले खोलिदिया? उहाँ फेरि त्यो संसदमा प्रवेश गर्नलाई त्यही सम्झौताको अन्तर्गत प्रवेश गरे। त्यसपछि त्यो संसदले सबभन्दा पहिले विधेयकहरू के पास गरे भने राजाका उत्तराधिकारीहरू छोरी पनि हुने, उहाँहरूलाई भत्ता कति दिने, यही होइन
म सम्झिरहेको छु त्यो।
हो, यही होइन। तर गणतन्त्र कहाँबाट आयो त? गणतन्त्र आउनुको लागि के ज्ञानेन्द्रको सहयोग थियो र राजाको स्वीकृति थियो? जबरजस्ती गरे होइन। त्यसैले यो जबरजस्ती आएको सिस्टम कसैले पनि आफ्नो अपनत्व नअपनाएको सिस्टम सधैँ रहला भन्ने सबैले स्वीकार गरेको 47 सालको संविधान त टिक्न सकेन यहाँ पनि। यो कसैले स्वीकारै नगरेको संविधान कति दिन टिक्ला, कति वर्ष टिक्ला, त्यो हेर्नु नै बाँकी छ। भर्खर 4 वर्ष भयो। र अर्को कुरा परिवर्तन कसरी आउँछ भन्ने कुरा म तपाईँलाई एउटा घटना सुनाइदिन्छु।
कृपया।
36 सालमा हामी सब अन्यल थियौँ, पार्टी पनि कमजोर थियो, सब पञ्चायत चलिरहेकै थियो र राजाको बगबगी थियो, के गर्ने कसो गर्ने भन्दै थिए। एक दिन
सडकमा मान्छे हुँदैन, विरोधको काङ्ग्रेस भनेर कोही बोल्दैन।
गर्ने कहाँ अब सब टेरर छ, सब डराएको छ। अनि भेडासिंहमा हामी 17-18 जना काङ्ग्रेसी कम्युनिस्ट सबै छन् त्यहाँ। बेलुका यसो खानपिन गरिरहेको थियौँ। त्यही बेला न्युज आयो, भुट्टोलाई झुन्ड्यायो भन्ने,
जुल्फिकर अली भुट्टो
जुल्फिकर अली भुट्टोलाई भनेपछि झस्क्यौँ हामी, आखिर राजनीतिक कार्यकर्तै हौँ। ओहो यो त भएर भयो, यो मार्ने नै भइसकेपछि त त्यो बर्बाद भयो, यसको त विरोध त गर्नुपर्छ। अब गर्ने के, कसरी गर्ने भन्दाखेरि होइन, अलिकति विद्यार्थी भए पनि विरोध पत्रसम्म त बुझाउनु पठाउनुपर्छ भनेर सल्लाह गरेर अलिकति 20, 22, 25 जना विद्यार्थीहरू विरोध पत्र बुझाउन गएको पाकिस्तान एम्बेसी, सरकारको विरोध पनि होइन, पाकिस्तान सरकारको विरोध गर्न गएको जुलुसलाई राजदरबार अगाडि जब पुलिसले लाठीचार्ज गरे, त्यही सल्कने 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 गरेर जनमत सङ्ग्रह आयो।
36 सालको जनमत सङ्घ त्यहाँ पदार्पण गर्यो, सानो झिलको
त्यो असन्तुष्टि त्यो जम्मै के भने असन्तुष्टिको अभिव्यक्ति यसरी जोडिन आउँछ, गाभिन आउँछ। यो यहाँको असन्तुष्टि पनि त्यही हो। अहिले जुन किसिमले सानो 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 ठाउँ ठाउँ भइरहेछ नि, कसैले भाषाको भनेको छ, कसैले धर्मको भनेको छ, कसैले महँगाइको भनेको छ, कसैले के भने गणतन्त्रकै भन्ने पनि छँदै छन्, कसैले यो सङ्घीयताको विरोध गरिरहेछ। त्यो सबै कुन दिन आएर एक ठाउँमा ठ्याक्क जम्मा हुन्छ र अनि त्यो भेल कसले सम्हाल्ने?
त्यो स्थितिमा छ नेपाल। म ठिक कार्यक्रमको अन्त्यमा आएँ, तीनवटा प्रश्न एकैचोटि गर्छु, मसँग समय धेर भएन।
प्लिज
पूर्व सांसद मञ्चको तपाईँ अध्यक्ष भएको नाताले के गरिरहनु भएको छ? यत्रो पीडा छ, नेपाली जन दुखी छन्, सरकारलाई दबाब दिने सवालदेखि लिएर एज अ होल ठुला पार्टी काङ्ग्रेस र कम्युनिस्टलाई के गरिरहनु भएको, तपाईँहरूको भूमिका खै? एक। दोस्रो, यो जुन दृश्य अहिले देखिएको छ, मानिसमा असन्तुष्टि छ, कोभिड-19 को कारण बेरोजगार बढ्दो छ, गरिबी भोकमरीले मानिस मर्न थालिसके, सरकारको व्यवस्थापकीय त्रुटि, व्यवस्थापनमा यत्रतत्र सर्वत्र बडा अप्ठ्यारो कारुणिक दृश्यहरू यत्रतत्र देखिन थाल्यो। दोस्रो, तेस्रो, यो परराष्ट्र मामिलामा यो सारा यो बाह्य तागतको जुन ढङ्गको उपस्थिति र ऊ निर्णायक जस्तो देखिन थालेको छ र यसले किन यस्तो भइरहेको छ, यो तीनवटा विषयलाई संक्षिप्तमा, मसँग समय भएन, कृपया कृपया।
म अब तपाईँ पछाडिबाट सुरु गर्छु तपाईँको चिन्ता। परराष्ट्रको सम्बन्धमा हेर्नुहोस्, अहिले जो बढी हाम्रो व्यवहार भइरहेको छ इन्डियासँग, इन्डियासँग विवाह आज मात्रै होइन, सधैँ भयो। छिमेकी बसेपछि घरमा लोग्ने स्वास्नीको छटपट हुन्छ भने एउटा अर्को देशसँग विवाह नहुने कुरै भएन। त्यही इन्डियासँगको असहमतिको कारणले बीपीले 33 सालमा मेलमिलापको नारा लिएर स्वदेश फर्के, जुन बेलामा झुन्ड्याउने उहाँलाई खतरा पनि थियो।
स्वदेश फर्क
र यो अहिले जो कालापानी लिम्पियाधुरा को कुरा छ, लिपुलेखको कुरा छ, त्यहाँ त्यस सम्बन्धमा इन्डियाले त आएर 62मा बसेको बस्यापछि झनै थियो।
लिपुलेख
त्यसमा यहाँ वास्तवमा चर्चा बिचबिचमा भएको नभएको होइन, तर उहाँहरूले अटेर गरेर बसेको हो। र म दिल्लीमा एउटा कार्यक्रम थियो, त्यहाँ गएको थिएँ। त्यही भएर एम्बेसीले एउटा प्रोग्राम राख्यो, जवाहरलाल नेहरू विश्वविद्यालयमा एउटा वर्कसप राख्यो। वर्कसपमा एसटी मुनि लगायत पूर्व राजदूतहरू, यो त्यहाँका नेताहरू, विभिन्न पार्टीका नेताहरू र विद्यार्थी नेताहरू सब थिए। त्यहाँ कुरा हुँदा त्यही वर्कसपमा कुरा उठ्यो। अथवा मैले बोल्न त्यहाँ भने कि बाबा तिमीहरूले पाकिस्तानसँगको तिमीहरूको हसपस काश्मीरको कुरा लिएर काश्मीरसँग मात्रै डिल गरे हुन्थ्यो, बसिरहेको छँदै थियो तिमीहरू त्यहाँ पनि, यो नक्सा अहिले निकालेर किन हामीलाई जिस्काउन आएको? तिमीहरू जिस्काउन आउने, हामीले किन जिस्काएको भनेर नहुने? अनि हामीले यहाँ सडकमा जुलुस निकाल्यो भने तिमीहरू जथानामी यहाँ गाली गर्ने, र तिमीहरूले को अर्को नियत के भने तिमीहरूको नियत राम्रो छैन, जे कुरा पनि तिमीहरू ढिलो गर्छौ, हुन्छ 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 भनिकन काम चाहिँ गर्दैनौ। पनि अब हामी छलफल गरौँ न, खै सचिव स्तरीय वार्ता गर्ने भनेर त पहिले धेरै पहिले भएको हो, अहिलेसम्म किन वार्ता नगरेको हो? एउटा उच्चस्तरीय एउटा सिनियर्सहरूको एउटा आयोग बनाएको थियो, त्यो आयोगको रिपोर्ट तपाईँ किन नबुझेको हो अहिलेसम्म? आयोग रिपोर्ट बनाएर वर्षौँ भइसक्यो। भने यसरी तपाईँहरूले यहाँ आएर तपाईँहरूले आउनुहोस्, यो समस्या समाधान नहुने होइन, किनभने यो जमिन हाम्रो हो, तपाईँहरू बसेको हो, तपाईँहरू त्यहाँबाट हट्ने मात्रै हो, फिर्ता दिने होइन हामीलाई, तपाईँहरू हटेर जाने हो। हामी जो फिर्ता लिने भने यहाँबाट भन्छन् नि मान्छेहरू, फिर्ता लिने फिर्ता लिने, फिर्ता लिने होइन, उनीहरूलाई हटाउने हो। त्यसैले यो जम्मै कुराको लागि वार्ता गरौँ, आउनुहोस्। त्यो बेलासम्म यहाँ परराष्ट्र मन्त्रालयले केले केले विज्ञप्ति निकालेर के गर्यो, उनीहरू वास्तै गरेको थिएन, एउटा तेर्पो लागेको थिएन। त्यो का वर्कसपपछि म आएको तेस्रो दिनमा यहाँ इन्डियाबाट चिठी आयो, हामी वार्ता गर्न तयार छौँ भनेर। पनि स्पष्टसँग बोल्न सक्ने तागत हाम्रा सरकारमा भएकाहरूसँग छ जस्तो मलाई लागेन। त्यो बेलामा मैले त्यति बोलिसकेपछि पहिले त एम्बेसडरले अलिक कडा नबोलिदिनुहोस् है भन्थ्यो मलाई। त्यो घटनापछि आएर मसँग हात जोडेर ओहो ठुलो काम गर्नुभयो मन्त्रीज्यू, तपाईँले मलाई धेरै सहिलो बनाइदिनु भयो भनेर उहाँलाई सहिलो भयो। भने भन्न नसक्ने हाम्रो एउटा ठुलो रोग छ। त्यसैले गर्दाखेरि हामी अहिले अप्ठ्यारोमा छौँ। किन इन्डिया भनेको हामीले चाहेर नचाहेर छुट्टिन सक्दैनौँ। हाम्रो भूगोलले हामीलाई बाध्य बनाएको छ, हाम्रो धर्मले हामीलाई बाध्य बनाएको छ, भाषादेखि लिएर व्यापारदेखि लिएर सबै कुराले हामीलाई बाध्य बनाएको छ। हामी उसबाट अलग्ग बस्न सक्दैनौँ। चिन जतिसुकै असल भने पनि आजसम्म अप्ठ्यारो परेको बेलामा चिनले हामीलाई सहयोग गरेको कुन घटना छ मलाई बताइदिनुहोस्। कुनै घटना छ? छैन। त्यसैले यो परराष्ट्रमा हामीले नसहेकै हो, अरूले पेलेको भन्दा हामीले नसहेको भन्नु म चाहन्छु। दोस्रो कुरा तपाईँले के सोध्नुभयो अर्को?
दोस्रो चाहिँ पूर्व सांसद मञ्च।
पूर्व सांसद मञ्चको कुरा गर्नुभयो। पूर्व सांसद मञ्चले हामीले यो यही बोर्डर इस्युदेखि लिएर यो धार्मिक उसमा नागरिकताको विषयमा हामीले देशभरका विद्वानहरू, विज्ञहरू भनौँ न, विज्ञहरूलाई बोलाएर वर्कसप गऱ्यौँ, ओपिनियन निकाल्यौँ, कलेक्टिभ ओपिनियन, सर्वसम्मत गर्ने ओपिनियन बनाएर गभर्मेन्टलाई बुझाउँछु भनेर हामीले भन्दा भन्दा गभर्मेन्टले कहिले टाइमै दिएन प्रधानमन्त्रीले, तैपनि हामीले त्यसै पठाइदियौँ उहाँहरूलाई, टाइमै दिएन। अनि भेट्ने कामै गरेन। हामी आफ्नो गर्ने कामहरू हामीले देशमा के गर्दा चाहिँ बेस हुन्छ, यही सिमानाको बारेमा बुद्धिनारायणदेखि लगायत विभिन्न द्वारिकादेखि लगायत विभिन्न साथीहरूलाई बोलाएर, विज्ञहरूलाई बोलाएर हामीले 2 दिन वर्कसप गऱ्यौँ, यो निष्कर्ष निकाल्यौँ कि यो गरेर इन्डियासँग यसरी कुरा गर्नुपर्छ भनेर। त्यो बुझाउँछु भनेर प्रधानमन्त्रीसँग टाइम माग्दा माग्दा आजसम्म त्यो टाइम पाएको छैन। भने पूर्व सांसद मञ्च हामीले गर्ने काम चाहिँ गरिरहेछौँ, आफूले गर्ने काम जो मोटिभेट पिपललाई मोटिभेट गर्ने हो, पिपलको ओपिनियन के छ भने त्यो लिने हो, अनि गभर्मेन्टलाई हामीले एसिस्ट गर्ने हो, हामी गभर्मेन्टको विरोध गर्ने होइन। र अर्को कुरा हामीले पूर्व सांसद मञ्चकै कुरा गर्दाखेरि मैले एउटा कुरा भनेको थिएँ, यहाँ राजनीतिक भ्रष्टाचार भयो भन्ने धेरैको गुनासो छ। किन भयो त्यता कसैले पनि खोजेन। किन कुनै पनि राजनीतिज्ञ एकचोटि ठाउँमा पुग्छ, केही समय बस्छ, निस्किएपछि के गर्छ? निस्किएपछि पनि त उसको मुख पनि छ, पेट पनि छ, परिवार पनि छ, बाँच्नु पनि पर्छ, रोग पनि लाग्छ। उनीहरूको लागि जस्तो संसारभरिको प्र्याक्टिस छ त्यसै उनीहरूलाई कमसेकम न्यूनतम स्केलमा बाँच्न सक्ने अवस्था चाहिँ बनाएर राख्यो है सरकार। स्वास्थ्यको कमसेकम सरकारी अस्पतालमा, प्राइभेट अस्पताल पर्दैन, सरकारी अस्पतालमा औषधि त गराइदेऊ। सुन्ने सुनवाई छैन। अनि पदमा भएकोहरूले के गर्छ? अनि पछि भोलिको त्यही बाँच्नु छ उसले, अनि उसले जम्मा गर्न खोज्दैन।
त्यसैको लागि ऊ बाध्य, बेइमानी गर्न बाध्य।
अनि ऊ हो, नचाहने मान्छेले पनि बाध्य हुनुपर्ने अवस्था बनाइदिएको छ अहिले। त्यसैले यतातिर सरकारले नसोची सुक्कै छैन
बहुत सुधार बहुत क्षेत्रमा।
है।
हस्, म यहाँसँग अलि धेरै कुरा गर्न चाहन्थेँ, वास्तवमा समयले यतिसम्म साथ दियो।
अनि अर्को तेस्रो तपाईँ ठिक छ, टाइमले त थाहै भएन।
फेरि म यहाँलाई अनुरोध गर्नेछु कार्यक्रममा आइदिनु।
हस्, धन्यवाद।
बहुत धन्यवाद छ, बहुत धन्यवाद।
एकदम यति भन्ने अहिले भएको सन्दर्भमा कुरो आफ्नो राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ओमकार प्रसाद श्रेष्ठ, वरिष्ठ नेता नेपाली काङ्ग्रेस, पूर्व सांसद मञ्चको अध्यक्ष। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
Garima Bikas Bank. Access to all.
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,